नमस्कार सबैजनालाई, म सुमन बमजन यहाँहरूसामु फेरि पनि उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई बिल्कुलै नयाँ जानकारी लिएर आएको छु। भारतीय छोरी नेपालीकी बुहारीको नेपाली भाषामा मोह भन्ने बारेको शीर्षकमा चाहिँ तपाईहरुमाझ यो नयाँ भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै, यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने घन्टीलाई प्रेस गर्नको लागि पनि अनुरोध पनि गर्न चाहन्छु। यति भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भारतबाट बिहे गरेर नेपाल आएकाहरूले विभिन्न काम गर्न नेपाली भाषा सिक्न आवश्यक देखेको बताएका छन्। विवाह गरेर भारतबाट विभिन्न स्थानबाट नेपालमा आएका महिलाहरूले नेपाली भाषाको प्रशिक्षण लिन थालेका छन्। नेपाली भाषा नजान्दा पढे लेखेका महिलाहरू घरमै सीमित हुनु परेको र आफ्ना छोराछोरीलाई गृहकार्य गराउन समेत समस्या हुने गरेको उनीहरूको अनुभव छ। महिलाहरूले नेपाली भाषा सिक्न चाहेको थाहा पाएपछि औतर्दीय प्रतिष्ठानले नेपालगञ्जको नारायण माविका एक महिने नेपाली भाषा प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको हो, जसमा एक पटकमा 18 देखि 22 जना महिला सहभागी हुने गरेका छन्। बिहे गरेर भारतबाट नेपाल आएकी नेपालगञ्ज सदर लाइन बस्ने सपना कौशधनले भाषा प्रशिक्षण कक्षामा लेख्ने अभ्यास गरे पनि घरपरिवार र छिमेकीसँग बोल्ने अभ्यास भइरहेको बताउँछिन्। उनी भन्छिन्, नेपाल आएको 12 वर्षपछि यहाँको भाषा सिक्न पाउँदा धेरै खुसी लागिरहेको छ। जब माइत जाँदा बाबुआमा र बहिनीसँग हिन्दीमा कुरा गर्दा प्रत्येक शब्दको नेपाली अर्थ सुनाउन मन छ अनि बडो रमाइलो हुनेछ। नेपाली भाषा नजान्दा आफ्नो कस्मेटिक पसलमा आएका ग्राहकसँग बोल्न अप्ठ्यारो भइरहेको र अब भाषा सिक्नैका लागि पनि बढी बोल्न थालेको उनले सुनाइन्। विद्यालयमा छोराछोरीको नाम लेखाउन, मासिक शुल्क बुझाउन, अस्पतालमा उपचार गर्न जाँदा र सरकारी कार्यालयमा कुनै काम विशेषले जाँदा भाषाकै समस्या हुने गरेको उनीहरू बताउँछन्। एकीकृत नागरिक विवादमा भारत माइती भएका महिला सांसदहरू यसो भन्छन्, घर वरिपरिले हिन्दीमै बोल्ने भएकाले पनि नेपाली भाषा सिक्न समस्या भएको कतिपय महिलाहरू बताउँछन्। नेपालगञ्जकी सन्ध्या गुप्ता बिहे गरेर आएको 28 वर्षपछि नेपाली बोल्ने अभ्यास गरिरहेको बताउँछिन्। घरमा सधैँ हिन्दी बोलिने भएकोले आफ्ना छोराछोरीले पनि सानैदेखि हिन्दी मात्र सिकेको उनले सुनाइन्। मिठो भाषा। दुई छोरा र दुई छोरीलाई नेपाली भाषाका समस्याकै कारण भारतमै अध्ययन गर्न पठाएको र अध्ययन पश्चात उनीहरूले भारतमै जागिर गर्न थालेको उनले बताइन्। आफूले नेपाली भाषा सिकेरै छोड्ने उनको अठोट छ। उनीहरू नेपाली भाषा नजानेकै कारण विवाहपछि भारतमै गरिदिने संकेत गर्दै उनले भनिन्, भाषा सिक्न थालेपछि नेपाली भाषा असाध्यै मिठो लागेको छ। नेपाली सिक्छु अनि नेपालीलाई छोरीलाई नै बुहारी बनाउने रहर छ। नेपालगञ्जको सदर लाइनकै अर्चना वैश्य भारतबाट विवाह गरेर नेपालगञ्ज आएको 14 वर्ष भइसकेको उनी पनि अहिले नेपाली भाषा सिक्दैछिन्। सांस्कृतिक विषयमा स्नातकोत्तर उनले बिहेअघि भारतमा शिक्षण पेसा गरेको तर नेपाल आएपछि भाषाकै कारण आफ्नो पढाइको महत्त्व हराएको बताइन्। नेपाली भाषामा सिकेपछि शिक्षणले पेसा अँगाल्ने उनको इच्छा छ। छोराछोरीलाई गृहकार्य गराउन उनको अनुभवमा भाषा समस्याले छोराछोरीलाई अन्य विषयभन्दा नेपाली विषयको गृहकार्य गराउन समस्या हुने गरेको छ। मलाई प्रष्ट नेपाली बोल्न आयो भने म कुनै विद्यालयमा पढाउन सक्षम भइहाल्छु। भारत उत्तर प्रदेश बलरामपुरबाट 14 वर्ष अघि विवाह गरेर नेपालगञ्ज आएकी जोनसङ गुप्ताले नेपाली भाषा सिक्न थालेपछि लेख्न समस्या नभएको र बोल्न अप्ठ्यारो लाग्ने गरेको अनुभव सुनाइन्। घरमा बोल्ने अभ्यास नभएर सरासर बोल्दा थाहै नपाई कतिपय हिन्दी शब्द आउने गरेको उनको भनाइ छ। अनि जस्तै अञ्जली गुप्ता वैश्यले पनि भारतबाट विवाह गरेर आएको 15 वर्षपछि नेपाली भाषा सिक्ने अवसर मिलेको बताइन्। कति गाह्रो छ नेपाली भाषा। पहिले नेपाली बोल्न अप्ठ्यारो महसुस भए पनि अहिले बोल्दै जाँदा हिन्दी र नेपाली भाषामा खासै भिन्नता नरहेको उनको अनुभव छ। धेरै शब्द मिल्दोजुल्दो लागेको छ। छ, छैन, हुन्छ, हुनुपर्छ, आउँछ, जान्छ लगायतका शब्द र शब्दको पुच्छरमा लगाएको मात्र फरक पाएँ।
केही बिहे गरेर नेपाल आएको 28 वर्षपछि त केही 14 वर्षपछि समेत नेपाली भाषा सिक्दैछन्। उनले भनिन्, यस्तै शब्दहरूमा ध्यान दिन सके चाँडै सिक्न सकिन्छ। भारतबाटै विवाह गरेर आएकी कतिपय महिलाहरू भने केही वर्षमै आफैले नेपाली बोल्न सिकेको बताउँछन्। भारतको गोरखपुरबाट 22 वर्ष अघि विवाह गरेर आएकी नेपालगञ्ज फुल्टेका निवासी सुनिता भारतीले सासू ससुरा, श्रीमान र जेठानीहरूले आफूसँग हिन्दीमै बोले पनि आफूमा सुरुदेखि नै नेपाली सिक्ने रुचि रहेको बताइन्। जेठानीका साना छोराछोरीसँग बोल्दा बोल्दै थाहै नपाई 1-1.5 वर्षमै नेपाली प्रष्ट बोल्न सिकेको उनको अनुभव छ। सबै किसिमका भाषा रुचि राख्नेलाई नेपाली भाषा अप्ठ्यारो नरहेको सुनिता भारतीको भनाइरहेको छ। अहिले भाषा सिकिरहेको मध्ये केहीले स्नातकोत्तर गरेका छन् भने अधिकांश स्नातकसम्मका एकजनाले LLB सम्मको अध्ययन पूरा गरेका छन्। वकालत गर्ने लक्ष्य। नेपालगञ्ज सरदलाइन निवासी सरिता वैश्य विवाह अगाडि भारतमै LLB पूरा गरेको तर बिहे गरेर नेपाल आएपछि भाषाकै कारण पढाइको सदुपयोग गर्न नसकेको बताउँछिन्। नेपालमा बिहे गरेर आएपछि जीवनको सबै लक्ष्य रोकिएको र अब नेपाली भाषा सिकेर वकिल बन्ने आफ्नो इच्छा पूरा गर्न चाहेको सुनाउँदै उनले भनिन्, नेपालमा आएको 27 वर्षपछि अहिले भाषा सिक्दैछु। नेपाली बोल्न र लेख्न नजाने पनि नेपालको कानुनबारे अध्ययन गरेर वकिल पेसा गर्ने अपनाउने सरिताको लक्ष्य रहेको छ। मधेसी मुस्लिम समुदायका महिलाहरूलाई सामाजिक क्षेत्रमा क्रियाशील बनाउन भाषा सिकाउन पर्ने महसुस भएको मधेसी महिलाको अगुवाई गरिरहेको रमा रानी वैश्य बताउँछिन्। उनले भनिन्, सधैँ मधेसी समुदायका महिलाहरूको अगुवाई गरेर बाहिर हिँड्छु, तर मलाई पनि प्रष्ट नेपाली बोल्न आउँदैन। तिनीहरूमध्ये सधैँ घुम्टोभित्र बस्ने र चुलो चौकामा सीमित महिलाहरूलाई त कसरी बोल्न सकिन्छ र? भाषा नआउला भन्ने लगेर सिकाउने प्रयास पनि गरिरहेको छु। अवतरदीय प्रतिष्ठानले गरेको सम्झनामा उनको शैक्षिक अभियानमा साथ दिँदै महिलाहरूले भाषा सिकाइरहेको बताएको छन्। चीनमा नेपाली भाषा मोह, नेपाली बोल्छौ तर नेपाली होइनौ। उनीहरूले भाषा सिकाइरहेका प्रशिक्षक अम्बिका कोइराला सिंह र रजनबहादुर राणाले महिलाहरू आफै उत्साहित भएकाले सिकाउन धेरै समस्या नभएको बताए। कक्षामा आउने महिलाहरू एक अपासमा नेपालीसँगै संवाद गर्ने गरेको प्रशिक्षकहरूको भनाइ छ। पहिले 15 दिनको कक्षा सुरु गर्दा 18 जना सहभागी गरेको छ, तर अहिले सङ्ख्या बढ्दै गएर महिलाहरूबाटै अवधि बढाउन माग भएपछि एक महिनासम्म भाषा सिकाइने अवस्था गरिएको प्रतिष्ठानका अध्यक्ष राधेश्याम वैश्यले बताएको छ। यो भिडियो तपाईहरुले कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै कमेन्ट गरिदिनु होला भन्दै यो समाचार हामीले लिएको थियो BBC न्युजबाट। कस्तो लाग्यो हैन, यस्तै यस्तै न्युज हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने घन्टीले प्रेस गरेर नभुल्नुहोला भन्दै यहाँहरू माझबाट फेरि दोस्रो भिडियोमा भेट्ने बाचा गर्दै छुटिन चाहन्छु। हस् त धन्यवाद। ओके बाई, टेक केयर, जय देश, जय नरेश, जय नेपाल।